यहाँहरूलाई थाहा छ, मिडल इस्ट मध्यपूर्वमा भएको पछिल्लो जुन द्वन्द्वको अवस्था छ त्यसले धेरै हिसाबले नेपाललाई र नेपाली मध्यपूर्वमा भएका नेपाली नागरिकहरूलाई पनि असर स्वाभाविक रूपमा गर्छ। यसमा मैले बुझेसम्म परराष्ट्र मन्त्रालयले पछिल्लो केही समयदेखि काम गरि नै राखेको छ। त्यहाँबाट डेटा सङ्कलनहरू भइराखेको छ। 80,000भन्दा बढी नेपालीहरूको तथ्याङ्कहरू परराष्ट्र मन्त्रालयसँग आइपुगेको छ र आवश्यकता अनुसार त्यहाँ रहनुभएका जो होम कन्ट्रीहरूमा रहनुभएका नेपालीहरूलाई उहाँ नै सुरक्षित राख्ने हिसाबले परराष्ट्र मन्त्रालयले आफ्नो कूटनैतिक पहल मार्फत अहिले काम गरिरहेको छ भन्ने मेरो जानकारीमा छ। अब त्यहाँ आवश्यकता अनुसार हामीले मूल रूपमा त्यहाँका नेपालीहरूलाई सुरक्षित रूपमा त्यहाँ राख्न सक्ने अथवा कुनै विशेष अझै परिस्थितिहरू संवेदनशील भयो भने त्यहाँका नेपालीहरूको, नेपाली नागरिकहरूको सुरक्षाका लागि अन्य पहलहरूका केही कामहरू पनि गरिराखेको छ परराष्ट्र मन्त्रालयले। त्यही कामहरूलाई पहिला त हामी अगाडि बढाउँछौँ।